केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो।
कुनै पनि वस्तु र
लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई।
अनि सभामुख महोदय,
तपाईँहरूलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बवण्डर आँधी हुरी मचियो,
सार्वजनिक गण्डकी त्यसले गर्दा हाम्रो देशमा सार्वजनिक परेको छ र यो
म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु।
ऐनमा मात्र होइन, संविधान पनि संशोधन गर्नु
फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर
ऐनले नपुग्यो, सरकारको तर्फबाट कानुनी
दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ
संशोधन
उपस्थित थियौँ
फिर्ता नलिने अनुरोध गर्न जानकारी गराउन चाहन्छु।
र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो।
कुनै पनि विरोधको
र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा अँ मन्जुर छ।
विपक्षी सदस्य मान्य सदस्यहरूले हुन्छ भन्नु होला, त्यसको विपक्षमा हुने
प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि
यो प्रस्तावको
तीन चारपल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि
यसको विपक्षमा हुने मान्य सदस्यहरूले
तोमै साइन गर्नु सोधेको थिएँ।
पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले
हाँ हाँ ठिक है कीजिए भनेपछि उनले साइन गरे।
2076मा
पछि हाँ हाँ ठिक छ ठिक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ।
बहुमत।